शुभ प्रभात हजुरहरू सबैलाई। आज म हजुरहरूलाई के गराउन खोज्दैछु त हेर्नुहोस् त, हजुरहरूले अब यो आफै पढ्नुपर्छ, बिस्तारै पढ्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, अलाई यो के हो? अ आ, आ ज ह जु र ले, हजुरले, म ललाकार ला दीर्घ मलाई, मलाई मै, ललाकार ले, मैले, बु झा झलाकार झा उ न, बुझाउन, खलाकार खो, जलाकार जे, कलाकार को, खो जे को, ज स तलाकार तै, जस्तै, जस्तै, ग रे रलाकार रे र, बला रसुकार बु, झलाई आकार झा, उ नलाई रसुकार नु, हला ओकार हो, स, बुझाउनुहोस्। हजुरले के गर्नु पर्यो त? मलाई यो जुन जुन स्लाइड मैले हजुरलाई पठाउँछु त्यो स्लाइडहरू हजुरले मैले हजुरहरूलाई जसरी बुझाउने कोसिस गरेको थिएँ त्यसै गरी हजुरले मलाई बुझाउनु पर्ने हुन्छ। एकचोटि फेरि पनि म हजुरलाई के रहेछ भन्ने एकचोटि देखाउँछु, बुझाउने कोसिस गर्छु र त्यसै गरी हजुरले पनि मलाई बुझाएर पठाउनु पर्छ। हामीले के सिकेका थियौँ सुरुमा? हामीले व्यञ्जन वर्ण, स्वर वर्ण। व्यञ्जन वर्ण भनेको क देखि ज्ञ सम्म र स्वर वर्ण भनेको अ देखि अम सम्म र तिनीहरूको मात्राको चिन्ह कस्तो हुन्छ र त्यो चिन्हमा कुन स्वर आउँछ भनेर हामीले सिकेका छौँ। त्यसपछि हजुरलाई सजिलो बनाउनलाई मैले कसरी देखाइदिएको थिएँ त मात्राको नाम, मात्राको चिन्हहरू यहाँ हेर्नुहोस् त, स्वर माथिपट्टि लेखेको छ, अ वर्ण, मात्राको चिन्ह नाम छैन, चिन्ह पनि छैन, सबै अ स्वर आउँछ भनेको छु मैले। हेर्नुहोस् है, क ख ग, कलाका का, खलाका खा, गलाकार गा, यसको नाम आकार, रसो इकार इ, दीर्घ इकार इ, रसो उकार उ, दीर्घ उकार उ, री। हेर्नुहोस् है, रीको नाम छैन, मात्राको नाम। ए यसरी लेखिन्छ, एकार, ऐकार यसरी लेखिन्छ, ऐ ऐकार नाम, ओकार नाम मात्राको ओ, ओ यस्तो लेख्यो भने ओ भन्ने स्वर आउँछ, औ भन्ने स्वर यस्तो रहेछ भने आउँछ, नाम औकार रहेछ, अम। हजुरले यस्तो यो याद गर्नुहोस् र यसलाई मलाई बुझाउनु पर्छ। हजुरले कुन मात्रा कस्तो मात्रा लाग्दा के स्वर निक्लिन्छ भनेर हजुरले मलाई देखाउनु पर्ने हुन्छ। जस्तै उ लाग्यो भने उ लाग्छ भनेर हजुरले रेकर्ड गरेर त्यहाँ तलपट्टि एरो आउँछ, त्यो एरोले मैले यसरी देखाएको जस्तै गरी देखाउनु मिल्छ, यसै गरी एरोले देखाउनु मिल्छ। हजुरले देखाउँदै मलाई सिकाउँदै जानुपर्ने हुन्छ। हामीले आधा व्यञ्जन वर्णहरू पनि सिकेका छौँ। आधा व्यञ्जन वर्णहरू कस्ता हुन्छन् त हेर्नुहोस् त, ख, सक, यो, सक्यो। हेर्नुहोस् त, क, स, क, यो, अ भन्ने जुन हाम्रो स्वर थियो त्यो स्वर हराएपछि यस्तो हुन्छ। र यो रमा हजुर नझुक्किनुहोस्, कि त हामी एउटा मात्र लेख्छौँ, कि त हामी तलपट्टिको जस्तो यो माथिकोपट्टिको जस्तो लेख्छौँ, कि त हामी यो तलपट्टिको जस्तो मात्र लेख्छौँ। प्र बनाउँदा यस्तो लेख्छौँ, क्र बनाउँदा यस्तो लेख्छौँ र यो माथिको चाहिँ हामीले कतिखेर लेख्छौँ, माथि रेफ आयो भने हामीले लेख्ने गर्छौँ। रेफलाई चाहिँ हामी माथि रेफ आएको बेला लेख्ने गर्छौँ। अरूको हलन्त कताबाट दिइन्छ याद गर्नुहोस्, कुन कुनमा हलन्त छ हेर्नुहोस्, ङ, छ, ट, ठ, ड, ढ, द, यस्तीमा हाम्रो हलन्त लाग्ने रहेछ। यस्तो तानेकोलाई के भनिन्छ? हलन्त भनिन्छ। यो कहाँबाट आएको हो?
हाम्रो व्यञ्जन वर्णैबाट आएको हो। यसकै हामीले छेउछेउको हटाउँदै गयौँ भने यो बन्दै जान्छ। हेर्नुहोस् त, क कबाट यो आयो भने के हुन्छ? ख, ग। हेर्नुहोस् है, शब्द बनाउँदै सिक्नुभयो भने हजुरलाई सजिलो हुन्छ। वाक्य, वलाकार वा आधा क य वाक्य, ख आधा ख, पोख यो पोख यो, पुग यो। यसरी हजुरले सिक्दै जानुहोला र मलाई पनि सिकाउँदै जानुहोला। आज हामी शब्दहरू सिक्दै जाउँ, अलिअलि शब्दहरू सिक्दै जाउँ, के रहेछ यी शब्दहरू भन्ने कुरा। हेर्नुहोस् त, पलायोकार पोल्नु, पोल्नु, ल्नु, पोल्नु। हजुरले यी सबै मलाई उच्चारण गरेर पठाउनु पर्ने हुन्छ, त्यसैले राम्रोसँग सुन्नुहोला। सुन्नुहोस् है, चल्नु, चल्नु, चलनु होइन नि, पोलनु होइन नि। यतापट्टिको मैले नमिल्ने आधा कसरी कुन वर्णको आधा हो भनेर हजुरले चिन्नलाई सजिलो होस् भनेर यता लेखिदिएको छु। अब बोल्नु, बोल्नु, फुल्नु, फुल्नु, लको ल रहेछ, लाग्नु, लाग्नु, पक्कै पक्कै, पक्कै पक्कै, कस्तो कस्तो, हुन्छ हुन्छ, त्यसैले, त्य त यसैले, जस्तै, यस्तो। हेर्नुहोस् है, हजुरले वर्णहरू अब राम्रोसँग हजुरले अरू चिनिसक्नुपर्छ। अब हामीले चन्द्रबिन्दु मात्र बाँकी छोडेका छौँ, हामीले चन्द्रबिन्दु पनि सिक्छौँ अर्कोमा। यो आधा अक्षर यसमा हजुरलाई सिकौँ अनि हामी चन्द्रबिन्दुमा पनि जान्छौँ। त्यसपछि चन्द्रबिन्दुपछि हजुरले आफै पढ्न सक्ने हुनुपर्छ। चल्ला चल्ला, उस्तै उस्तै, फुल्छ फुल्छ, छ क छ क, ढ क म क मक्क, ढ क मक्क, स्कुल स्कुल, मध्य मध्य। हेर्नुहोस् है, धको आदि रहेछ। ए ला ए लै, एक ला एक लै, एक्ला एक्लै, शब्द शब्द, जस्तो जस्तो, जान्छौ जान्छौ। यसरी हजुरले शब्दहरू पढ्दै जानु पर्यो। मलाई पढेर पनि सुनाउनु पर्छ। हजुरले मलाई सिकाउने पालो आएको छ। अरू शब्दहरू हेर्दै जाउँ। हुन्छ हुन्छ कसरी बनेको छ याद गर्नुहोस्। त्यसैले त्यसैले, प्रश्न प्रश्न। यो कस्तो रहेछ भन्नु होला। यो अ आधा न न मिसिँदा हामीले यसरी पनि लेख्छौँ, अन्न, ध्यान, सिक्नु। यसै गरी हामीले अरू पनि हेर्दै जाउँ। उत्तर, प्रश्न उत्तरको हेर्नुहोस् है, उत्तर, अभ्यास हामीले यो किताबमा पढ्दै जान्छौँ। अब यसमा अप्ठ्यारो लाग्ने विभिन्न अघिको जस्तै हेर्नुहोस् है, बन्न यसरी लेखे नि भयो, अघिको जसरी लेख्दाखेरि पनि हुन्छ, उयो नलेखेको जस्तो लेख्दाखेरि पनि हुन्छ। हजुरले यिनीहरू मलाई पढेर पठाउनु पर्छ। हेर्नुहोस्, विद्यार्थी, हेर्नुहोस् है कुन कुनको आदि हो, अर्थ कुनको, पूर्वक, हेर्नुहोस् है, गृह कार्य, यो गृह कार्य यो रको हो, तर हजुरले यसलाई रिमा आउँछ, ग्री घ्री ग्री, त्यसैले हामीले ग्री लेख्न पाउँछौँ। मार्नु, अरू के छ, श्री, हेर्नुहोस् है, श्र भन्ने हाम्रो एउटा यो याद गर्नुहोस्, श्र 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 एकदम याद गर्नुहोस्, यो श्र नछोड्नुहोस् है। ङको आदि लेख्दाखेरि थोप्ला पनि दिइन्छ, त्यो नबिर्सिनुहोस्। अर्को आधा अक्षर अगाडि आएको छ र रस्व इकार दिनु पर्यो भने आधा अक्षर अगाडिबाट दिइन्छ। यी कुरा याद राख्नुहोस् र मलाई पढेर पठाउनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।